6 हप्ता लामो विश्वकप फुटबल अनेकन इतिहास कोर्दै आज राति समापन हुँदैछ। पहिलो पटक 48 राष्ट्रको सहभागिता रहेको यो विश्वकप अनेक कीर्तिमान र उतार चढावले अविस्मरणीय रह्यो। फाइनल खेल अघि नै धेरै रोमाञ्चक कथा कोरिएका विश्वकपमा फाइनल खेल आफैमा थप अद्भुत हुनेमा दुई मत छैन। खेलको पक्ष आफैमा विशिष्ट छ, तर आयोजक अमेरिका र फुटबलका लागि विश्वको सर्वोच्च संस्था फिफाले समापन समारोह पनि भव्य र चित्ताकर्षक बनाउने भएका छन्। यही कारण सन् 2026 को विश्वकप फाइनल नितान्त नौलो र अद्वितीय हुने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको समेत सहभागिता रहने यस अद्वितीय फाइनलमा विजेताहरूका लागि विशेष रिङ औँठीको व्यवस्था गरिएको छ। यस्तै इतिहासमै पहिलो पटक हाफ टाइम सोको व्यवस्था समेत गरिएको छ। आइतबार हुने विश्वकपको फाइनलमा स्पेन र अर्जेन्टिना आम्ने सामने हुँदैछन्। हाफ टाइम सो र विजेताहरूका लागि विशेष रिङको व्यवस्था भएको यो पहिलो फाइनल हुनेछ भने यो अहिलेसम्मकै सबैभन्दा लामो समयसम्म चल्ने फाइनल पनि बन्ने सम्भावना देखिएको छ। न्युयोर्क न्युजर्सी रङ्गशालामा स्पेन र अर्जेन्टिना बीच हुने फाइनल खेल उत्कृष्ट फुटबलको नमुना हुने अपेक्षा गरिएको छ। तर यसका साथै यस्तो भव्यता, तामझाम र विवाद पनि जोडिनेछन् र जुन यस प्रतिष्ठित खेलका विगतका 22 संस्करणहरूमा कहिल्यै देखिएका थिएनन्। फाइनल खेलको समारोह लामो समयसम्म चल्न सक्ने देखिएको छ, तर अतिरिक्त समय र पेनाल्टीको आवश्यकता नपरे पनि यो खेल 2 घण्टा लामो समयसम्म चल्छ। यदि भिडियो असिस्ट रेफ्री VAR को हस्तक्षेप भएमा थप स्टपेज टाइम यानि कि खेल रोकिएको समय बराबर दिइनेछ। यस प्रतियोगिताका लागि अनिवार्य गरिएको हाइड्रेसन ब्रेक अर्थात् पानी पिउने समयका कारण प्रत्येक हाफको अन्त्यमा पहिले नै 3 मिनेट थपिने निश्चित भइसकेको छ। तर पहिलो पटक आयोजना हुन लागेको हाफ टाइम सो यानि कि मध्यान्तरको कार्यक्रमले नै वास्तवमा कार्यक्रमको अवधि लम्ब्याउनेछ। फिफा अध्यक्ष जियानी इन्फान्टिनो र राष्ट्रपति डोनाल्ड ट्रम्पले विजेता टोलीका कप्तानलाई विश्वकपको ट्रफी हस्तान्तरण गर्दासम्म मध्यरात भइसकेको हुन सक्छ। फिफाले 30 मिनेट लामो विश्वकप फाइनल हाफ टाइम सो मार्फत फुटबलका नियमहरू तोड्ने तयारी गरिरहेको अनुमान पनि गर्न थालिएको छ। अमेरिकामा हुने विश्वकप फाइनलमा सुपर बाउल शैलीको हाफ टाइम सो समावेश गरिने भएकाले यसमा अमेरिकीपनको झल्को पाइनेछ। यो कार्यक्रम ठ्याक्कै कति समयसम्म चल्नेछ भन्ने निश्चित छैन। वास्तविक प्रस्तुति 11 मिनेटको हुने तय गरिएको भए तापनि मैदानमा यसको तयारी र संरचना हटाउने कामले गर्दा थप धेरै समय लाग्ने देखिएको छ। फुटबलको नियमअनुसार हाफ टाइम सामान्यतया 15 मिनेटको हुनुपर्ने भए पनि यो कार्यक्रम पक्कै पनि त्योभन्दा लामो समयसम्म चल्नेछ। खेलाडीहरू लामो समयसम्म निष्क्रिय रहँदा चोटपटक लाग्ने जोखिम बढ्न सक्ने भन्दै खेलाडी सङ्घहरूले यसप्रति चिन्ता व्यक्त गरिसकेका छन्। तर यस प्रतियोगिताभरि नै गरे जस्तै फिफा मनोरञ्जन क्षेत्रका चर्चित कलाकारहरूलाई मुख्य आकर्षणका रूपमा प्रस्तुत गर्न चाहन्छ। यसमा म्याडोना, शाकिरा र जस्टिन बिबरको प्रस्तुति रहनेछ। फिफाका अनुसार यो कार्यक्रम फिफा ग्लोबल सिटिजन एजुकेसन फन्डको सहयोगार्थ आयोजना गरिएको हो। यो मात्र नभई यसपटक फाइनलमा अर्को अमेरिकी बार पनि लागू हुने भएको छ, जुन हो विश्वकपको सुपर बाउल औँठी। फिफाले फाइनलमा पछिल्लो समय खुलासा गरेको अर्को आश्चर्य हो यो। विश्वकप विजेता टोलीका खेलाडीहरूका लागि औँठीहरू कस्तो छ त? सुपर बाउल जितेपछि अमेरिकी फुटबल खेलाडीहरूलाई जस्तो औँठी दिइन्छ त्यस्तै हुने पक्का छ। आइतबार विजयी फुटबल खेलाडीहरूले पाउने यो पुरस्कार विश्वकप फुटबलको इतिहासमा अलि अनौठो मानिएको छ। अझ अनौठो कुरा के छ भने जम्मा 2026 औँठीहरू बनाइएका छन्। विजेताहरूका लागि 30 र बिक्रीको लागि 1996 उपलब्ध हुनेछन्। फाइनल खेलको अर्को आकर्षण हुनेछ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प। जारी विश्वकपको तयारीदेखि नै उनी यसको एक प्रमुख पात्र रहँदै आएका छन्। यद्यपि उनी प्रत्यक्ष रूपमा उपस्थित हुन लागेको यो नै पहिलो खेल पनि हुने भएको छ। यस विश्वकपका सन्दर्भमा विभिन्न टिप्पणीहरूका कारण ट्रम्प चर्चामा छ। जस्तै इरानका खेलाडीहरूले सहभागिता जनाउन नहुने सुझाव दिनेदेखि लिएर प्रतिबन्धका बावजुद पनि अमेरिकाका फोलोरिन बालोगुनलाई खेल्न दिन फिफा प्रमुख जियानी इन्फान्टिनोसँग आग्रह गरेको कुरा पुष्टि गर्नेसम्म। यति मात्र नभई ह्यारी केनको प्रयोगलाई लिएर थोमस टुचेलमाथि भएको आलोचनामा समेत आफ्नो धारणा राखेर ट्रम्पले सबैलाई आश्चर्यमा पारेका थिए। विजेता टोलीलाई विश्वकपको ट्रफी प्रदान गर्दा अमेरिकी राष्ट्रपति ट्रम्प यसको केन्द्रबिन्दुमा हुनेछन्। उनले विजेता टोलीका कप्तानलाई त्यो प्रसिद्ध ट्रफी हस्तान्तरण गर्नेछ र चर्चाको केन्द्रमा उनी नै रहनेछन्। यति मात्र नभई अर्जेन्टिनाका खेलाडीहरूले इङ्ल्यान्ड विरुद्धको खेलपछि देखाएको फकल्यान्ड अर्जेन्टिनाको हो भन्ने नारा लेखिएको ब्यानर फाइनलमा पनि प्रदर्शन गर्ने सम्भावना देखिएको छ। मैदानभित्र होस् या बाहिर सोमबार बिहान चर्चा गर्न लायक धेरै विषयहरू हुनेछन्।
इङ्ल्यान्ड विरुद्धको खेलमा अर्जेन्टिनाको शैलीलाई लिएर उठेका प्रश्नहरूपछि स्पेनका प्रशिक्षक लुइस डे ला फुएन्तेले लेखेका रेफ्रीलाई नियमहरू तोड्न नदिन चेतावनी दिइसकेका छन्। यस्तो देखिन्छ कि अर्जेन्टिनाले आफ्नो फकल्यान्ड्स ब्यानर पुनः प्रदर्शन गर्न व्हाइट हाउस फिफा टास्क फोर्सले अनुमति दिएको छ। टास्क फोर्सका प्रमुख एन्ड्रयू जिलियानीले भनेका छन्, हामी यहाँ संयुक्त राज्य अमेरिकामा हाम्रो फर्स्ट अमेन्डमेन्ट यानि कि अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी अधिकारमा विश्वास गर्छौं। फिफाको नियमले खेलहरूमा सबै प्रकारका राजनैतिक सन्देशहरूमाथि प्रतिबन्ध लगाएको छ। इङ्ल्यान्डलाई हराएपछि अर्जेन्टिनाले ब्यानर प्रदर्शन गरेपछि फिफाको स्वतन्त्र अनुशासन समितिले सम्भावित थप कदमहरूबारे निर्णय गर्नुअघि सम्बन्धित परिस्थितिहरूको समीक्षा गरिरहेको छ। फाइनल खेल हुने न्युयोर्क न्युजर्सी रङ्गशाला भरिभराउ हुने अपेक्षा गरिएको छ। 82,500 दर्शक क्षमताको यो रङ्गशालामा हुने फाइनल खेलका लागि टिकट भने आइतबार बिहानसम्म उपलब्ध थिए, जसको मूल्य थियो 30,000 अमेरिकी डलर। फिफाको रिसेल अर्थात् पुनः बिक्री प्लेटफर्ममा पनि टिकटहरू आइतबार बिहानसम्म उपलब्ध थिए। सूचीकृत गरिएका मध्ये सबैभन्दा महँगो टिकट 20 लाख यानि कि 2 मिलियन डलरको थियो।